सबैभन्दा पहिला नेपालको राजनीतिक परिदृश्यमा धेरै कुराहरू भएर आए। नेपाल धेरै प्रकारको राजनीतिक उतार चढावबाट गुज्रेर यहाँसम्म आएको छ। नेपालमा 2007 सालदेखिका विभिन्न खाले परिवर्तनहरू हामीले भोग्यौँ, देख्यौँ, सुन्यौँ, बुझ्यौँ र के भयो भने नेपालको राजनीति पूर्ण रूपमा विफल भएको जस्तो देखिसकियो। त्यसलाई कसरी पनि परिभाषित गर्न मिल्छ भने नेपालको धेरै जनशक्ति विदेश गए, नेपाल चाहिँ ऋणमा डुब्यो, नेपाली जनसङ्ख्याले चाहिँ आजसम्म प्रजातन्त्रको स्वाद चाखेको 70 वर्ष पुग्न लागिसक्दा पनि खासै ठुलो उपलब्धि केही पनि लिन सकेको देखिएन। त्यसमा नेपालीहरूको दिमाग नभएर हो जस्तो पनि देखियो। तर त्यो चाहिँ के हो भने मुख्य कुरा राजनीतिले नेपाललाई नेतृत्व दिन सकेको अवस्था होइन र नेपाललाई नेपालको परिवेश सुहाउँदो राजनीति, भूगोल सुहाउँदो राजनीति कहिले पनि नेपालमा आउन सकेन। त्यसलाई अब नेपालको भूभाग सुहाउँदो, नेपालको जमिन सुहाउँदो, नेपाली सुहाउँदो प्रकारको राजनीतिक अभ्यासको सुरुवात गर्नको लागि हाम्रो पार्टी एउटा विचारको हिसाबले अगाडि आउन खोजेको पार्टी हो र हाम्रो पार्टीको लगभग यो 2-3 वर्षको दौरानमा हामी धेरै कुरा सोधखोजमा गइरहेछौँ र हामीले धेरै प्रकारका कुराहरूलाई चाहिँ अब यो पार्टीमा कसरी राजनीतिक अभ्यासमा लिएर जान सकिन्छ भनेर हामी सोधखोज गरेर शोध प्रयासहरू गरिरहेछौँ र नेपाललाई अब अगाडि लैजानको लागि आजसम्म भएका राजनीतिक गतिविधिले नेपाललाई अब कहाँ पुर्याउँछ भन्ने एउटा सामान्य आकलन जो कोहीले एउटा +2 पास गरेको विद्यार्थीले गर्न सक्छ। अब त्यो कुरालाई चाहिँ हामीले चेन्ज गर्नको लागि चाहिँ अब नेपाल चाहिँ कस्तो हुन सक्थ्यो, नेपाल खास कस्तो सम्भावना बोकेको देश हो त, नेपाल चाहिँ कस्तो प्रकारको चाहिँ केन्द्र हुन सक्छ त, यो वैश्विक संरचनामा जति परिवर्तनहरू आउँदैछन् सबै कुराले नेगेटिभ कुराहरू, नकारात्मक कुराहरूको असर देखाउँदै जाँदैछन्। सबैतिर त्रास छ। मानव जीवनमा सबैभन्दा ठुला ठुला त्रासहरूले घर डेरा गरिसकेको अवस्था भइसक्यो र त्यसलाई चाहिँ हामीले हाम्रो जमिन सुहाउँदो राजनीति गरिदिएको भए त्यसलाई केन्द्रबिन्दुमा राख्न सक्ने अवस्था हाम्रो हुन्थ्यो। एसिया पेसिफिकको यो क्षेत्रमा, एसियामा र एसियाको पनि यो मुख्य नेपाल भारतको जुन हिमालयसँग सम्बन्धित वरिपरिका क्षेत्रहरूमा चाहिँ राजनीति राम्रोसँग फस्टाउन सकेन। यो चिज चाहिँ के भयो भने विश्वलाई नै अग्रणी चाहिँ नेतृत्व दिन सक्ने खालको भूमिमा चाहिँ हामीले गलत राजनीतिको अभ्यास सुरु गऱ्यौँ कि भन्ने हामीलाई लागेर हाम्रो पार्टीको हामीले स्थापना गऱ्यौँ। र हाम्रो उद्देश्य पनि के हो भने नेपालको भूगोल माटो सुहाउँदो र नेपालले चाहिँ कहाँ कहाँ आफ्नो सम्भाव्यता राख्छ त्यो हिसाबले यो विश्वको राजनीतिक धारलाई नै परिवर्तन गर्न सक्ने गरी चाहिँ हामी विचारहरूलाई चाहिँ अगाडि प्रस्फुरण गर्दै लिएर जाउँ। त्यसपछि नेपालको राजनीतिक नेतृत्वहरूलाई त्यो कुरा पनि सिकाउँ र सकभर नेपालको राजनीतिले चाहिँ नेपाललाई कम्तीमा यो अहिलेसम्मको गतिबाट चाहिँ नयाँ गतिमा, नयाँ दिशामा नेपालका सबै सम्भावनालाई चाहिँ ढोका खोलेर अगाडि लिएर जान सकोस् भन्ने प्रकारको हाम्रो राजनीतिक दृष्टिकोण हो। र हामी किन यसमा राजनीति गर्न चाहन्छौँ भने अहिलेसम्म भएका प्रजातान्त्रिक धारका भनिएका, त्यस पछाडि कम्युनिस्ट, समाजवादी, साम्यवादी धारका भनिएकाहरूले सिद्धान्तको राजनीति गर्न सकेनन्, सिद्धान्त व्यवहारमा उत्रिन सकेको अवस्था पनि छैन। र त्यो किन उत्रिन सकेन भने उनीहरूले त्यो सिद्धान्त नबुझिकन कतिपयले र कतिपयले त्यो बुझेर त्यो उतार्न नचाहेर त्यसरी चाहिँ प्रजातान्त्रिक पार्टी भने पनि प्रजातान्त्रिक नभएको, कम्युनिस्ट पार्टी भने पनि कम्युनिस्ट पार्टी नभएको अवस्था नेपालमा छ। जुनसुकै एउटा सिद्धान्त भए पनि सबभन्दा ठुलो कुरा राजनीतिले गर्ने भनेको लोक कल्याण हो। नेपालको, नेपाली जनताको समग्र विकासको, खुसीको, चाहनाको अनि उनीहरूको जीवनशैलीको एउटा चाहिँ जुन लक्ष्य हो त्यसलाई चाहिँ नेपालको अहिले भए गरेका राजनीतिक अभ्यासबाट त्यो सिद्ध नहुने प्रमाणित भइसकेको अवस्थामा अब नयाँ प्रकारको, नयाँ ढाँचाको, नयाँ मोडालिटीको राजनीतिक अभ्यासको सुरु हुनुपर्छ। नेताहरू चाहिँ नोकर जस्तो नभइकन नेताहरू चाहिँ मालिक जस्तो हुने प्रवृत्तिले हामीलाई गाँच्दै ल्याएको हो र नेता आउने बाटो, नेता फर्किने बाटो तय गर्ने खालको नेता चाहिँ कसरी हुने, त्यो नेता चाहिँ सर्वसाधारणमा कसरी परिणत हुने भनेर हामीले चाहिँ राजनीति सुरु गर्न खोजेका छौँ। र एउटा नेता सर्वसाधारणबाट नेता हुने र त्यो नेता फेरि सर्वसाधारणमा फर्किने बाटो तय नगरेको राजनीतिले हाम्रो देशको भविष्य निर्धारण गर्न सक्दैन, उज्जवल छैन। र हामीले हाम्रो पार्टीबाट गर्न खोजेको राजनीतिले हाम्रो एउटा सीमित समयको लागि कोही व्यक्ति नेता हुन्छ र त्यो व्यक्ति फेरि सर्वसाधारणमा फर्किन्छ र उसले चाहिँ फेरि सर्वसाधारणको जीवनयापन गर्छ र अर्को व्यक्तिले त्यो नेतृत्व सम्हाल्छ। त्यसो हुँदा के हुन्छ भने मानिसहरूले ठुला लोभ लालच राख्दैनन् र त्यसले गर्दा के हुन्छ भने शुद्ध प्रकारको सेवामुखी राजनीति हुन्छ, त्यसले लोकको कल्याण हुन्छ भन्ने हामीलाई लाग्छ। युवाहरू किन पनि यसमा आकर्षित हुन्छन् भने यो नेपालको राजनीतिमा अब ट्रेडिसनल पार्टिजहरू भनौँ, अहिले भइरहेका पार्टिजहरू र जुन नयाँ आएका पनि पार्टिजहरूको कुरा सुन्ने हो भने, बुझ्ने हो भने उनीहरूले लामो सङ्घर्ष, लामो त्याग चाहिन्छ राजनीतिमा भन्ने बुझेको छ। राजनीति विशुद्ध समाजसेवा हो, लोक कल्याणको काम हो। उसले आफ्नो बचेको समय, उसले आफूलाई लागेको समय र उसको जीवनकालको कुनै 5 वर्ष, कुनै 10 वर्ष कालखण्ड त्यहाँ बिताएर आफू पुनः आफ्नो जीवनमा फर्किन सक्ने अवस्थाको राजनीतिको अभ्यास कहीँ पनि छैन। त्यही भएर हामी त्यो अभ्यास गर्न चाहन्छौँ भनेपछि युवाले आफ्नो पूर्ण जीवन राजनीतिमा आहुति गर्नु पर्दैन। मैले मेरो एकदमै दिग्गज, एकदम क्षमताले भ्याएसम्मको राम्रो आउटपुट दिन सक्छु केही समयभित्र र म फेरि पुरानै आफ्नो जीवनमा फर्किन सक्छु भने यो सबैको लागि अपर्च्युनिटी हो। युवाको सोच अनुसारको यो अपर्च्युनिटी भएको हुनाले पनि सबै युवाहरू यसमा आकर्षित हुन्छन् भन्ने कुरा त यसमा पक्का पक्की नै छ। र त्यसलाई हामीले कसरी सेल गर्न सक्छौँ, कसरी त्यसलाई चाहिँ मान्छेहरूको मानसपटलमा स्थापित गर्न सक्छौँ भन्ने कुरा हो। दीर्घकालीन रूपमा चाहिँ लामो सङ्घर्ष, लामो जेलमेल जीवनबाट चाहिँ राजनीति गर्नुपर्छ भन्ने अवधारणालाई अब परिवर्तन गर्नुपर्छ। अब हामी अपराध कहिले गर्ने, जेल खोज्न कहाँ जाने, त्यस पछाडि अनि फेरि त्यो जेल बसेर आएको प्रमाणपत्रले नेता कहिले हुने, यो प्रकारको संस्कारको अन्त्य गर्नको लागि हाम्रो पार्टी आएको। यसमा युवाहरूले स्वतः आफ्नो आकर्षण देख्दछन्। हाम्रो पार्टीमा के छ भने हाम्रो पार्टीमा नेतृत्वको लामो समयावधि छैन। लामो समयावधिको नेतृत्वले आफ्ना सबै कुरा सेक्योर गर्ने बाटो खोज्छ, तर हाम्रो भोलिन्टियरी राजनीति हो जसले उसको आफ्नो समय, उसलाई केही देशप्रति केही गर्ने इच्छा भएका व्यक्तिहरूले सहज रूपमा चाहिँ आएर नेतृत्व लिने र त्यो आफ्नो काम समाप्त भइसके पश्चात, आफ्नो समय समाप्त भइसके पश्चात ऊ पुनः आफ्नो सामान्य जीवनमा फर्किने, राजनीतिबाट उसले कुनै लाभ नलिने भएको कारणले गर्दा पनि हाम्रो पार्टी अरू पार्टीभन्दा अलग छ। अरूमा सङ्घर्षशील मान्छे नेता हुन्छन् भने हाम्रोमा बुद्धि विवेक भएका मान्छेले कुनै आफ्नो भिजन, मिसन, प्लान, गोललाई चाहिँ एउटा रियालिटीमा परिवर्तन गर्नको लागि चाहिँ नेतृत्व लिने भावनाले यो नै सबैभन्दा ठुलो भिन्नता चाहिँ यो हो हाम्रो पार्टी र अरू पार्टीको बिचमा चाहिँ। राजनीति पेसा जस्तो पनि देखिन्छ सबैको हिसाबले, तर त्यो पार्टीहरूले राजनीतिलाई पेसा बनाउँदा उसका स्वार्थहरूले काम गर्ने भए, उसले पछि पनि लामो समय राजनीतिमा बिताउने हुनाले उसले आफ्ना सर्टेन स्टेक होल्डर्सहरूलाई चाहिँ संरक्षण गरेर राख्नुपर्ने भयो। तर हाम्रो पार्टी चाहिँ सर्ट टर्म नेतृत्व हुने भएको हुनाले एकदमै प्राइमरी इलेक्सनबाट, एकदमै ग्राउन्ड लेभलबाट सेलेक्टेड भएर मात्रै माथि पुग्ने र लामो समयसम्म नहुने र एउटा व्यक्तिले दोहोरो भूमिका, दोहोरो पद निर्वाह गर्न नपाउने भएको हुनाले र दोस्रो कार्यकाल पनि सम्भव भएसम्म उनले चाहिँ प्रयोग गर्न नपाउने भएको हुनाले हाम्रो पार्टी अलि निस्वार्थ मान्छेहरूले सञ्चालन गर्न सक्छन् भन्ने देखिन्छ। निस्वार्थ मान्छेहरू नेतृत्वमा आउँछन् र उनीहरू स्वभाव सिद्ध आफ्ना कार्यहरू सकाएर उनीहरूले आफ्ना धारणाहरू, आफ्ना विचारहरूलाई चाहिँ त्यो मासमा दिएर अनि त्यसपछि त्यसका कार्यहरू, प्रतिफलहरू, उपलब्धिहरू दिएर चाहिँ फर्किन सक्ने अवस्था भएको हुनाले पनि अब हाम्रो पार्टीमा चाहिँ मानिसहरूको आकर्षण बढ्नुपर्ने देखिन्छ। किनभने यो आधुनिकताको युगमा, यो चाहिँ भूमण्डलीकरणको युगमा चाहिँ मानिसहरू कन्टिन्युस एउटै धारमा गइरहने त्यो असम्भव प्राय देखिन्छ र त्यो कारणले गर्दा पनि हाम्रो पार्टी चाहिँ त्यो अरू कुराभन्दा भिन्न छ। 24 घन्टा होल टाइमर राजनीति गर्नेहरूले नै देश बिगारेका हुन्, किनभने उनीहरूका खाने बस्ने सबै चिज राजनीति हो। त्यो राजनीति भनेको वास्तविक रूपमा त्यस्तो चिजै होइन। हरेक मान्छेको आफ्नो जीवन हुन्छ, जीवनको कुनै एउटा पार्टमा उसले राजनीति गर्नुपर्छ र सबै पूर्ण जीवनै राजनीतिमा अर्पण गरेको, देशको लागि अर्पण गरेको भने जस्तो देखिन्छ। बलभद्र कुँवर, भक्ति थापाभन्दा हामी ठुला हौँ कि भने जस्तो नेताहरूले सोच्दा हुन्, तर वास्तविक रूपमा उनीहरूले आफ्नो जीवन त्यहाँ खेर फालेका होइनन्। उनीहरूले आफ्नो जीवनमा चाहिने जति सबै चिज कुम्ल्याउनका लागि लामो समय त्यहाँ व्यतीत गरेका हुन्। त्यो कुराहरूलाई चाहिँ हामी प्रष्ट रूपमा चाहिँ सबैका सामु ल्याउन चाहन्छौँ। जसले लामो राजनीति गर्दैछ उसले चाहिँ आफ्नो फाइदा बढी हेर्छ, जसले छोटो समयको लागि राजनीतिमा भाग लिन्छ उसले समाजलाई केही दिने चाहनाले अगाडि बढेको हुन्छ भन्ने हाम्रो मानसिकता हो। अब विश्व नयाँ परिवेशमा पुगिसकेको छ। सम्भवतः 2020बाट विश्वमा नयाँ धारका राजनीतिक शक्तिहरू देखा पर्दछन् र नयाँ धारको मोडालिटी पनि विश्वमा देखा पर्नेछ र विश्वको नेतृत्व गर्ने अग्रणी नेतृत्वकर्ता देशहरू आफूलाई चाहिँ कमजोर महसुस गर्नेछन् अबको राजनीतिमा। त्यस हिसाबले नेपाल पनि एउटा चाहिँ विकासोन्मुख देश र दुईवटा चाहिँ ठुला ठुला देशहरूमा बिचमा परेको देशले आफूलाई पूर्ण रूपमा असुरक्षित महसुस गर्ने चाहिँ अवस्था देखिसकेका छ र त्यो अवस्थाबाट मुक्ति दिनको लागि नेपालले चाहिँ नेपाली भूमिबाट चाहिँ हामीले हाम्रो देशलाई चाहिँ एउटा छुट्टै खाले आजसम्म लामो इतिहासको कालखण्डमा पनि कहिले अरूबाट शासित हुन नपरेको हाम्रो जुन एउटा चाहिँ ओजिलो इतिहास छ त्यो इतिहासलाई बरकरार राख्नलाई नेपाललाई चाहिँ साँच्चीकै एउटा चाहिँ केन्द्र बनाउनको लागि चाहिँ अब हामीले नयाँ राजनीतिक प्रणालीको सुरुवात गर्नुपर्छ।
यो जुन आयातित राजनैतिक सिद्धान्तहरू हैन, अनि त्यस पछाडि सैद्धान्तिक कुराहरूलाई छोडेर चाहिँ अर्कै प्रकारका व्यवहार गर्ने, सिद्धान्त एउटा बेच्ने काम अर्को गर्ने राजनीतिक अभ्यासहरू, ती सबैलाई चाहिँ त्यागेर अब हामी अगाडि गएनौँ भने हामी लगभग लगभग विलिन हुने अवस्थामा छौँ। हाम्रो देशलाई हामीले सङ्घीयतामा लिएर गयौँ, जानेर नजानेर। पहिला देश एकीकरण नभएको अवस्थामा देश टुक्रेको देखिन्छ। मधेस, पहाड, हिमाल एक थिएन, तर यो बिचमै सङ्घीयता हामीले लगायौँ जसले देशलाई टुक्रा बनाउने स्थितिमा छ। र जब यदि देश टुक्रिन्छ भने त्यसका स्रोतहरू टुक्रिन्छन् र स्रोत टुक्रेपछि हामी असुरक्षित हुन्छौँ। यसलाई अब फेरि इन्टिग्रेसनको मोडमा लिएर जानलाई चाहिँ अहिले भएका राजनीतिक आदर्शहरूले काम गर्दैनन् र अब नयाँ राजनीतिक आदर्श स्थापना गर्नुपर्ने अबको समय हो। त्यस कारणले हामी सबैलाई आह्वान गर्न चाहन्छौँ कि यो राजनीतिक अभ्यास हामीले यदि साँच्चीकै परिवर्तन गरेनौँ, नयाँ सोचको विकास गरेनौँ र हाम्रो माटो सुहाउँदो काम गरेनौँ भने हाम्रो भविष्यको पुस्तालाई हामी नेपाल दिन सक्दैनौँ। त्यस कारणले पनि हामी हाम्रो पार्टीको राजनीतिलाई चाहिँ अलि अगाडि बढाउन चाहिँ चाहन्छौँ।
हाम्रो पार्टी।